हेलो गाइस, सम्पूर्णलाई नमस्ते।
नमस्ते सबैजनालाई होइन।
मेरो सानो भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामीले चैत महिनाको अन्तिमचोटि सेरेना जातको मह काट्दैछौँ। आज चाहिँ एकदम घाम लाग्यो, त्यही भएर मैले पनि आज चाहिँ टोपी लगाएर यहाँ मह काट्ने तयारी हुँदैछ है। कतिको हुन्छ मह?
सुनाको फ्रेममा के कसो छ त भनेर हेर्दाखेरि चाहिँ
यहाँ चाहिँ महभन्दा धेरै कुट रहेछ। खै यतापट्टि फर्काउनु त अर्कोपट्टि।
यसमा बच्चाहरू र नयाँ रानी कोष बनायो कि भनेर हेर्ने हो क्या।
यसमा अलिकति छ, अनि यसमा खासै धेरै त होइन।
रानी त घुमिराख्ने
ल हामी तल्लो हावामा हेरिसक्यौँ, कस्तो रहेछ भनिदिनुहोस् त।
एकदम ठिक रहेछ। यो तल्लो चाहिँ यो छाउरा कक्ष हो, त्यसमा चाहिँ छाउराहरू एकदम राम्रो रहेछ, भालेहरू पनि टन्नै बनाएको रहेछ। अहिले चाहिँ फुट्ने र घार विभाजन गर्ने समय हो नि त, त्यो भएर एकदम धेरै बच्चाहरू काटेको रहेछ, ठिक रहेछ। तर माथिल्लोमा चाहिँ अब अलिकति महको सिजन गएको भएर र यो अलिकति मह चाहिएको पनि भएर माथिल्लोमा हेर्न थाल्यो। माथिल्लोमा पनि धेरै छैन, लगभग एक डेढ केजी जस्तो मह होला। यो चाहिँ एकदम सिल गरेको मह छ, त्यही भएर यसलाई चाहिँ गर्मीको मौसम छ, उनीहरूलाई खानको लागि त्यति जरुरी छैन नि त, त्यही भएर यसलाई जरुरी नभएको बेलामा चाहिँ हामीले खाऊँ भनेर यसलाई निकाल्न थालेको। यिनीहरूले खानको लागि चाहिँ एकदम महहरू चाहिँ त्यो यस्तो यस्तो माथिल्लो माथिल्लो लाइनमा चाहिँ छाउरा कक्षमा पनि एकदम धेरै लगाएको छ क्या। त्यो भएर छाउरा कक्षमा चाहिँ हामीले छोएनौँ, त्यहाँ बच्चाहरू छ धेरै, त्यसलाई चलाएनौँ। हामीले चाहिँ यो माथिल्लो माथिल्लो यो बोर्डदेखि माथिको यो मह कक्षको मात्रै निकाल्दैछौँ।
यति छ, यसमा कति आउँछ है।
यहाँ चाहिँ चाका अलिकति बिगारेर लगाएको छ। यो एक सिधाइमा लगाउनु पर्ने थियो यो फ्रेमको यहाँदेखि यहाँसम्मको, तर एकदम यस्तो जिगज्याग जिगज्याग बनाएको छ। यस्तो भयो भने अलिकति अप्ठ्यारो पर्छ, मौरीहरू यस्तो यस्तोमा लुकेर बस्छन् अनि काट्दाखेरि चाहिँ एकदम धेरै महहरू पनि पोखिन्छ। यहाँनिर यसरी पोखिएको छ होइन। अब मान्छेले त मिस्टेक गर्छ, यसले त झनै मिस्टेक गरेको छ यहाँ। अन्त मैले यसलाई चाहिँ यसरी काटेर निकाल्दैछु। अब हेर्नुहोस्, अब यसरी बिगारेको चाकालाई निकाल्दाखेरि चाहिँ के हुन्छ, यसरी मैले निकालेँ होइन, यहाँ चाका चाहिँ छुट्यो, तर यसरी यहाँ तल यसरी मह बगेको छ, यस्तो बग्छ। यस्तो भयो भने चाहिँ धेरै मौरीहरू झुम्बिन्छन् र नजिकमा अरू घार मौरीहरू पनि छ भने चाहिँ एकदम छिटो महको गन्धले चाहिँ आकर्षित भएर चाहिँ उनीहरू आउँछन् यहाँ र लडाइँ चल्ने पनि सम्भावना हुन्छ क्या। त्यो भएर अलिक ठिक होइन त्यसरी चाका लगाउनु चाहिँ,
ल हामी चाहिँ अब अर्को घार हेर्न गइरहेका छौँ है। ल यसमा पनि हामीले मह निकाल्ने भन्दा पनि अलिअलि मह रहेछ भने निकालौँ भनेर हेर्दैछौँ, नत्र भने बच्चाहरू यसो घारको अनुगमन गरेर राख्छौँ।
नत्र भने चाहिँ
ल
हाफ सिल रहेछ यो चाहिँ,
यसमा हाफ सिल रहेछ यो चाहिँ। ल अर्को चाहिँ कस्तो छ, धेरै त रहेनछ। यसको चाहिँ तलको पनि हेर्छौँ कतिको हुन्छ, हेरौँ है त।
यो पनि हाफ सिलै रहेछ।
के छ यसमा मह छ,
त्यो भएर चाहिँ यो हाफ सिललाई चाहिँ निकाल्दैनौँ हामी, स्टप गरौँ।
भाँचियो त नि त,
ठिकै त छ भाँचेको। ल ठिक छ, अहिले यसलाई चाहिँ जोडौँ ल।
अलिक ठुलो भाँचिएको रहेछ।
यहाँ चाहिँ भाँचिन पनि गयो, फ्रेम अलिक पुरानो हुन गएछ, त्यो भएर भाँचियो यो।
ल अहिले देखाउँछु म लास्टमा। ल हामीले चाहिँ यो घारको चाहिँ सुपरको मह निकालिसक्यौँ। अहिले चाहिँ तल्लो घार हेर्दैछौँ कति छ यसमा मह। हल्का हल्का राखेका रहेछन्। ल है, यस्तो पसिनै पसिना भइयो। अब चाहिँ यो महलाई एकचोटि हेरिन्छ, यो मौरीलाई घारलाई, अनि कति हुन्छ मह। ल हामीले चाहिँ अन्तिम घार हेर्दैछौँ है। म चाहिँ राम्रो राखेको रहेछ।
अन्तिम घारमा चाहिँ एकदम राम्रोसँग सिल गरेको छ होइन, टम्मै यो पट्टि।
राम्रो काम गरेको रहेछ। ल महै मह एकदम राम्रो छ। हामीले चाहिँ फेरि अर्को चाका निकाल्दैछौँ है, हेरौँ है। ओहो, वा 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 वा, एकदम राम्रो मह,
यसको पनि आधाभन्दा ज्यादा
राम्रो मह गरेर। हामी यसलाई पनि फेरि यसको पनि मह निकाल्छौँ है। अनि तलको बच्चाहरू चाहिँ बिल्कुल राख्नु पर्यो, अनि माथिका मह मात्रै निकाल्छौँ है त। ल हामीले चाहिँ फेरि अर्को चाका यहीँ घरको अर्को चाका निकाल्दैछौँ है त। यसमा चाहिँ मह कतिको छ, टोक्न त कति टोकेछ टोकेछ, यो घाम लाएर नि होला। ल राम्रो छ यसमा पनि मह है, यता राम्रो। ओहो ल एकदम राम्रो, गर्मीमा मह खुब खाइने भयो यो। अब हामी एक दुई तिन चार पाँचवटा
1 2 5वटा चाका अझै पनि 5 फ्रेम अझै बचिरहेछ।
कति निस्किन्छ है त्यसबाट। आज चाहिँ मह हाम्रो अनुमानमा 6-7 केजी निस्किन्छ कि धेरै निस्किन्छ चाका मात्रै। पनि हामीले अर्को चाका निकाल्दैछौँ। यसमा चाहिँ कति छ मह हेरौँ है।
यसमा चाहिँ अलिक कम छ,
यसमा अलिक कम छ, तल चाहिँ बच्चाहरू धेरै रहेछन्।
त्यो भएको भएर हामीले चाहिँ यसको निकाल्दैनौँ।
आज चाहिँ हामीले मह काटेर सिद्धायौँ, कति आउँछ हेरौँ। यो गमलामा छ। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।